हाम्रो देश चाहिँ 10 वर्षपछि चाहिँ आज वर्ल्ड कप खेलिरहेछ।
यतिखेर काठमाडौँ महानगरपालिका त्यसै गरी खेलकुद मन्त्रालय दुवैजना मिलेर यतिखेर उहाँहरूको संयोजकत्वमा यतिखेर ICC Men T20 World Cup live streaming यतिखेर टुँडिखेलमा हुँदैछ।
आज नेपाल भर्सेस नेदरल्यान्ड्सको गेम छ होइन।
नेपालको टिम त सबै मनै पर्छ अब होइन, सन्दीप खेलिरहेको छ नि त्यही दुःख लाग्यो अरू त सबैभन्दा।
नेपालले चाहिँ एकदम राम्रोसँग गेम जितोस्।
अरू नेताहरू चोर फटाहरू निस्क्यो, बालेन शाह त कुनै त्यसमा त कुनै यत्रो गर्दैछ, व्यवस्थापन सबै गर्दैछ, खेलाडीहरूलाई सबै व्यवस्थापन गर्दैछ, दर्शकहरूलाई सबै मनोरञ्जन दिएको छ।
टी20मा यतिखेर नेपालले धमाका नै मचाउँछ भनेर धेरैले भनिराख्नु भएको छ भने जित्नै पर्छ, आज होइन।
होइन, जित्नै पर्छ। त्यो खुसीसँगै मनाउन पनि अब हेर्न इन्जोय होइन, अब अमेरिका जान सकिँदैन, घर टिभीमा नहेरेर पनि यहाँ सबैजनासित हेर्ने एउटा निदो गरेको छु।
पहिलोचोटि अब के भन्छन् अब लाइभ स्ट्रिम भइरहेछ, त्यसैमा हामी धेरै खुसी छौँ।
त्यही हो, सन्दीप लामिछाने जान नपाएकोमा सबैजनाको मन त खिन्न नै छ, किनभने ऊ भनेको एकदमै एक्सपिरियन्स्ड हो होइन।
नेपाली टिमलाई पनि हौसला मिलोस् भनेर सबैभन्दा ठुलो कहाँ गर्न सकिन्छ त भन्दाखेरि हामीले टुँडिखेल भन्ने हामीले सोच्यौँ। खेल हो होइन, जे पनि हुनसक्छ, हामी एकदमै पोजिटिभ भएर हेर्नुपर्छ, एकदमै पोजिटिभ छौँ।
सकेसम्म हामीले हाम्रो बेस्ट दिन खोजिरहेको छौँ, किनभने अब हामीलाई जति धेरै मान्छेहरू आएर हेरिदिनु भयो त्यति नै हामीलाई हौसला प्रदान हुन्छ।
धेरै मिस गरियो सन्दीप लामिछानेलाई आज।
अब
त्यस्तो प्लेयर नभइदिइराख्दाखेरि टिमलाई अलिकति कमजोरी चाहिँ महसुस पक्कै पनि हुन्छ।
बालेन दाइले जसरी गरिरहनु भएको छ त्यस्तै नै सबै नेताहरूलाई गर्नुपर्ने हुन्छ।
हामीले पनि सन्दीप लामिछानेलाई मिस गरेकै हो, डेफिनेटली मन्त्रालयबाट सन्दीप लामिछानेलाई लागि पहल पनि भएकै हो।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
दर्शकबिन, यतिखेर हामी टुँडिखेलमा छौँ। टी20मा यतिखेर नेपालले धमाका नै मचाउँछ भनेर धेरैले भनिराख्नु भएको छ भने यतिखेर काठमाडौँ महानगरपालिका त्यसै गरी खेलकुद मन्त्रालय दुवैजना मिलेर यतिखेर उहाँहरूको संयोजकत्वमा यतिखेर ICC Men T20 World Cup live streaming यतिखेर टुँडिखेलमा हुँदैछ। धेरैजना हामीले जनताहरू देख्न सक्छौँ। यहाँ 5 बजेदेखि महानगरले इन्ट्री खुल्ला गर्ने भनिएको भए पनि यतिखेर धेरैजना नेपालको जर्सीमा यतिखेर 9:15 हुने नेपाल भर्सेस नेदरल्यान्डको गेममा यतिखेर धेरैजनाको चासो बढिसकेको यतिखेर हामीले देख्न सक्छौँ भने यही टुँडिखेलबाट धेरैजना नेपाली प्लेयरहरूको उदय भएको थियो भने अहिले पनि पृष्ठभूमिमा देख्न सक्नुहुन्छ धेरैजना क्रिकेट खेलिराख्नु भएको छ। हामी त्यहीँ गएर सोध्नेछौँ उहाँहरू कतिको एक्साइटेड हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले टुँडिखेल, तिनकुने र हाँडीगाउँमा 3 ठाउँमा लाइभ प्रस्तुति, लाइभ स्ट्रिमिङ गर्नेछ र त्यहाँ नजिकै हुने जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई welcome गरेर नेपाललाई जिताउनको लागि, उत्साह बढाउनको लागि यतिखेर काठमाडौँ महानगरपालिका त्यसै गरी खेलकुद मन्त्रालय र यहाँ इन्डोर्स इन्टरटेनमेन्टको यो सहकार्यमा यतिखेर लाइभ स्ट्रिमिङ कार्यक्रम भइरहेको छ। भाइ नमस्कार, हजुरको शुभ नाम के पर्यो?
नमस्ते नमस्ते, अनुराग विक्रम सिंह।
हजुरहरू पनि टुँडिखेलमा आइराख्नुहुन्छ क्या क्रिकेट खेल्न?
हजुर कहिलेकाहीँ
आज को कसको म्याच छ हजुरलाई थाहा छ नि?
आज नेपाल र नेदरल्यान्ड्स एक्साइट त धेरै नै छौँ अब होइन, अब जित्नै पर्ने हुन्छ आज नेपालले।
कतिको एक्साइटेड हुनुहुन्छ? जित्नै पर्ने हुन्छ। त्यसपछि तिनवटा भाइटल टिमहरूसँग होइन गेम छ।
भाइरल टिमहरूसँग गेम छ फेरि।
आज जित्यो भने नेपालको सम्भावना सुपर एटमा पुग्ने निकै धेरै बल होइन बढ्छ। के छ अब तपाईँलाई त के चाहिँ एकदमै मनपर्छ नेपालको टिममा चाहिँ?
हजुर हजुर, नेपालको टिम त सबै मनै पर्छ अब होइन, सन्दीप खेलिरहेको छ नि त्यही दुःख लाग्यो अरू त सबैभन्दा। अनि सन्दीपले खेले अझ झन् ऊ हुन्थ्यो, सजिलो हुन्थ्यो, नेपालमा विकेट लिन सकिन्थ्यो होइन। सन्दीप नभएको हुनाले अब त्यस्तै हो, अब हल्का भर त लाग्ने टिम छन् ब्याट्सम्यानहरू, तर पनि बलिङमा हल्का सुधार गर्नुपर्ने अवस्था देख्छौँ हामीहरू चाहिँ।
अब अरू बेला चाहिँ घरमा बसेर हेर्थ्यौँ, मोबाइलमा युट्युबमा हेर्थ्यौँ, अब टुँडिखेलमा होइन काठमाडौँ महानगरपालिकाले खेलकुद मन्त्रालयले यस्तो व्यवस्था गरिदिएको छ, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
खुसी त धेरै नै छ अब, एकदमै एकदमै खुसी छौँ, नत्र पहिला यस्तो हेर्न पाइँदैन। अब चाहिँ पहिलोचोटि अब के भन्छन् अब लाइभ स्ट्रिम भइरहेछ, त्यसैमा हामी धेरै खुसी छौँ।
धेरै खुसी छौँ।
हजुर
अब काठमाडौँ महानगरमै छौँ अहिले हामीले। मेयर साहबको पनि चर्चा हुँदैछ, मेयर साहबले नै यो थालनी गरेको भनिराखेको छ कतिपयले। कस्तो लाग्छ बालेन शाहले जुन तरिकाले खेलकुद क्षेत्रमा होइन योगदान गरिराख्नु भएको छ नि, यहाँ नि हाम्रो सर पनि हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू दुवैजना?
बालेन शाहको त कुरै छोडिदिउँ के, त्यसमा त कुनै भन्ने डाउटै छैन। त्यसमा त अरू नेताहरू चोर फटाहरू निस्क्यो, बालेन शाह त कुनै त्यसमा त कुनै यत्रो गर्दैछ, व्यवस्थापन सबै गर्दैछ, खेलाडीहरूलाई सबै व्यवस्थापन गर्दैछ, दर्शकहरूलाई सबै मनोरञ्जन दिएको छ। त्यही हो अरू।
त्यही हो, अरू नेतासँग आश छैन, बालेन शाहले गरेर मात्र भएको हो यो।
आज नेपालले 100% जित्छ। अरू यत्रो साल हुँदाखेरि नेताहरूले के के चाहिँ गरेर देखा, बालेनले हेर्नु न एउटा मेयर भएर यत्रो परिवर्तन गरिदिएको छ। त्यसरी बुझ्नुपर्छ सबै नेताहरू चोर फटाहरू त छँदैछ त्यो त।
खेलकुदमा लगानी कसैले गरेन। अहिले खेलकुद मन्त्री होइन विराज भक्त श्रेष्ठ पनि राम्रो हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको नेतृत्व पनि बालेन शाह, उपमेयर सुनिता डङ्गोलज्यूहरू पनि आउनु भएको छ।
बालेन हुनु।
के भन्नुहुन्छ तपाईँ,
आउनुभएको थियो, आउनु त भएको थियो। अब के भन्नु, राम्रै लाग्छ बालेन शाहको कामहरू, राम्रै लाग्छ मलाई चाहिँ, राम्रो लाग्छ।
कस्तो लाग्छ हजुरलाई बालेन शाहको कामहरू? राम्रो लाग्छ। खेलकुदमा अहिले सिरियस भएर लागिराख्नु भएको छ नि उहाँहरू।
सिरियस भएर लागिराख्नु भएको छ अहिले चाहिँ।
भनेपछि आज सन्दीप लामिछानेलाई धेरै मिस गर्यो होइन त?
हजुर, धेरै मिस गरियो सन्दीप लामिछानेलाई आज।
अब अहिले अमेरिकामा भइरहेछ, वेस्ट इन्डिजमा त जानु होला नि।
वेस्ट इन्डिजमा चाहिँ अब खै अब त्यो त भिसा लागेर जानुहुन्छ होला, त्यस्तै हो।
के भन्न चाहनुहुन्छ नेपाली टिमलाई आज समग्रमा?
नेपाली टिमहरूलाई चाहिँ आज म चाहिँ होइन बधाई दिन चाहन्छु, किनभने आज जित्नै पर्ने गेम हो होइन। बाँकी टिमहरू चाहिँ अब हाम्रो तिनवटा टिमहरू चाहिँ अब बाघै भएर, बाघै भनौँ न अब जसरी अब के भन्छन् टेस्ट राष्ट्र गेमहरू अब भन्न सकिँदैन अब होइन।
ओहो,
गेम हो जे पनि हुन्छ, अब हारजित त भइहाल्छ, जे पनि हुनसक्छ, T20 हो, हारजित चाहिँ हुने कुरै हो।
T20 हो, जे पनि हुनसक्छ।
अब आज नेपाल भर्सेस नेदरल्यान्ड्सको गेम छ होइन। अब हामी सबैको चाहिँ युवाहरूको अबदेखि लगायत सबै नेपाली जनताको आशा चाहिँ त्यही हो, नेपालले चाहिँ एकदम राम्रोसँग गेम जितोस् होइन, आगामी चारैवटा गेम चाहिँ नेपालले जितोस् र सुपर एटमा पुगोस्, अनि लगतै यो आइसिसीको वर्ल्ड कप ट्रफी पनि जितोस् भन्ने चाहिँ हामी एकदम क्यापेबिलिटी छ।
ट्रफी पनि जित्न सक्ने क्यापेबिलिटी छ नि हामी यङ टिममा होइन?
हजुर, मजाले मजाले।
के छ अब कतिपयले चाहिँ भनिराख्नु भएको छ सन्दीप लामिछाने नगएको हुँदा चाहिँ अलिकता खिन्न भएको छ, नत्र सबैजना बाघ जस्तै भएर अब लड्नेछन्, खट्नेछन् मैदानमा। आइसिसी T20 यो कप हामी जितेरै छाड्छौँ भनिरहेका छन्, जनताहरूले पनि साथ दिइराख्नु भएको छ। के भन्न चाहनुहुन्छ यो कपलाई लिएर तपाईँले?
होइन, अब त्यही हो, सन्दीप लामिछाने जान नपाएकोमा सबैजनाको मन त खिन्न नै छ, किनभने ऊ भनेको एकदमै एक्सपिरियन्स्ड हो होइन, बाहिर देशमा धेरै खेलेर आइरहेको प्लेयर। त्यस पछाडि त्यस्तो प्लेयर नभइदिइराख्दाखेरि टिमलाई अलिकति कमजोरी चाहिँ महसुस पक्कै पनि हुन्छ। तर हामीसँग एकदमै अरू पनि स्ट्रङ स्ट्रङ प्लेयरहरू छन् होइन, जसले गर्दा चाहिँ हामीले यो ट्रफी जित्न सक्छौँ र त्यो क्यापेबिलिटी चाहिँ हाम्रो प्लेयरहरूमा छ।
ओहो,
सन्दीप नभए पनि हाम्रो टिमले चाहिँ वर्ल्ड कप जित्छ भन्ने चाहिँ हामीलाई एकदम
अब यही टुडी खेलबाट धेरैजना होइन राष्ट्रिय टिममा पुग्नु भएको खेलाडीहरू यही टुडी खेलबाट जन्मिनु भएको, यहीँ खेल्नु भएको, तपाईँहरू पनि खेलिराख्नु भएको छ। तपाईँहरू चाहिँ प्यासनेटको लागि खेल्नुभयो कि भविष्य नै म क्रिकेटर बन्छु भनेर खेल्नु भएको छ?
होइन, हामीले चाहिँ जस्ट एउटा प्यासनको लागि। अब कतिजनाहरू आउनुहुन्छ होला यहाँनिर होइन, एकाडेमीहरूबाट आउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो भविष्य सोचेर खेलिराख्नु भयो होला। हामी चाहिँ एकदम प्यासनको लागि मात्र खेलेर हो।
पक्कै पनि यहाँ टुडी खेल्न पनि आज लाइभ स्ट्रिमिङ हुँदैछ।
हजुर हजुर,
काठमाडौँ महानगरपालिकाले यो संयोजन गरेको छ, खेलकुद मन्त्रालयले पनि साथ दिनुभएको छ। कस्तो लाग्छ यो कार्यक्रम चाहिँ? अब प्रत्यक्ष सबैजना नेपाली एकै ठाउँमा बसेर जय नेपाल भन्दै नेपाललाई समर्थन गर्ने एउटा प्लेटफर्म दिनुभएको छ काठमाडौँ महानगरपालिकाको टिमले।
हामी चाहिँ सर्वप्रथम महानगरपालिकाका मेयर होइन बालेनज्यू, त्यसै गरी उपमेयर सुनिता डङ्गोलज्यू अघि पनि आएर जानुभयो उहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने अब घर घरमा बसेर सानो स्क्रिनमा हेर्नुभन्दा सबैजना सँगै बसेर ठुलो स्क्रिनमा नेपालको गेम हेरेर त्यस पछाडि जोससँग होइन उमङ्गसँग यो गेम हेरिरहन पाउँदाखेरि चाहिँ एकदम रमाइलो लाग्नेछ। महानगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हजुरको शुभ नाम?
मेरो सौजन घिमिरे।
पक्कै पनि दाइ नमस्कार। नमस्कार।
नमस्ते नमस्ते।
हजुरले क्रिकेट हेर्न आउनुभयो कि खेल्न आउनुभयो?
म यसो हेर्न आएको।
हेर्न आउनुभयो।
हजुर
अगाडि स्टेजहरू बनिरहेको छ, भरे त्यहाँ अब ठुलो टिभीमा स्क्रिनमा देखाउने रे टिभी होइन, नेपाल र नेदरल्यान्डको गेम हुँदैछ।
हजुर,
हजुरलाई थाहा छ कि छैन?
थाहा छ अलिअलि अलिअलि।
थाहा छ। क्रिकेट कस्तो लाग्छ हजुरलाई?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
हजुर हजुर
अहिले टुडी खेलमा हेर्नु त यत्रो ठुलो स्क्रिन आएर सबै नेपालीलाई एउटै ठाउँमा जम्मा गरेर एउटा ठुलो प्रोग्राम गर्दैछ काठमाडौँ महानगर र खेलकुद मन्त्रालयले। के भन्नुहुन्छ?
हजुर, एकदम राम्रो कुरा हो, राम्रो कुरा।
राम्रो कुरा हो। चिन्नुहुन्छ यहाँको नगरपालिकाको मेयरलाई?
चिन्छु।
महानगरपालिकाको मेयर चिन्नुहुन्छ? के हो नाम?
चिन्छु, बालेन शाह।
कस्तो लाग्छ उहाँको यो उहाँहरूले गर्नुभएको यो आयोजना गर्नुभएको कार्यक्रम?
एकदम राम्रो गर्नुभएको छ यो, एकदम।
भरे हेर्न आउनुहुन्छ क्रिकेट नेपाल र नेदरल्यान्डको?
म हेर्नु चाहिँ आउँदैन।
के भन्न चाहनुहुन्छ, के छ सल्लाह सुझाव मेयर साहबको टिमलाई?
जे होस् राम्रो छ भन्नु।
राम्रो छ है, क्रिकेट मनपर्छ तपाईँलाई नि?
ल बधाई छ भन्नु मनपर्छ।
भाइहरू नमस्कार, किन आउनुभयो टुडी खेल तपाईँहरू?
नमस्ते। यही हेर्नलाई यसो के को तयारी चलिरहेछ त्यही हेर्नलाई।
के को तयारी चलिरहेको छ, के थाहा पाउनुभयो?
आज वर्ल्ड कप हो, हाम्रो देश चाहिँ 10 वर्षपछि चाहिँ आज वर्ल्ड कप खेलिरहेछ, त्यही खुसी लाग्छ, त्यही हेर्न आएको छौँ हामीहरू पनि।
अब म्याच त 9:30 बजीतिर सुरु होला होइन, 9:15मा।
बसाइ पनि हामीहरूको यहीँ नजिकै हो, सुन्दरा पहाडी।
ए भरे आउनुहुन्छ तपाईँहरू नेपालको झन्डा लिएर?
किन नआउनु, हाम्रो देश खेलिरहेछ, त्यति सबैजना हेर्छन् त हामीहरू पनि हेरिहाल्छौँ नि त।
घरबाट तपाईँ त सानो सानो हुनुहुन्छ, कराउनु हुन्न राति राति हिँड्यो भनेर?
कराउनु हुन्न हुन्न।
हुन्न। के छ अब आज नेपाल भर्सेस नेदरल्यान्ड होइन, नेदरल्यान्डलाई त पहिला पनि नेपालले हराएकै हो, जित्न सक्ने सम्भावना धेरै छ नेपालको। के भन्न चाहनुहुन्छ तपाईँहरू?
अब हाम्रो जित्न त सक्नुहुन्छ, तर राम्रोसँग अब जित त दुवै टिमको हुनसक्छ, जुन राम्रो प्रदर्शन गर्नुहुन्छ उसको चाहिँ जित हुन्छ। त्यो एक्ज्याक्टली गेममा त भन्न सक्दैन कि को जित्छ भनेर, अब त्यही हो।
नेपालको कुन चाहिँ होइन प्लेयरहरू, ब्याट्सम्यान बलर कुन मनपर्छ, अलराउन्डर अथवा कुन तपाईँलाई त फेभरेट?
फेभरेट भन्दा पनि त अब चाहिँ
एउटा त रोहित पौडेल अनि एउटा दिपेन्द्र सिंह ऐरी
क्याप्टेन भइहाल्यो, फेरि बाघ भइहाल्यो, सबैले टाइगर भन्छ।
टाइगर, अनि एउटा सोमपाल कामी। त्यही।
सबै 101 छ हाम्रो नेपाली खेलाडी पनि, आज जित्ने सम्भावना धेरै छ होइन?
सबै एक से एक से, तर सबैलाई राम्रोसँग खेल्नु पर्यो। हो हो,
अब यो काठमाडौँ महानगरपालिकाले यो एउटा खालको प्लेटफर्म दिनुभएको छ, सबै नेपालीहरू एकै ठाउँमा बसेर होइन नेपाली राष्ट्रिय झन्डा बोक्दै जय नेपाल भन्दै नेपाली टिमलाई समर्थन गर्नुपर्छ भनेर एउटा आज कार्यक्रम सिर्जना उहाँहरूले आयोजना गर्नुभएको छ। खेलकुद मन्त्रीले पनि साथ दिइराख्नु भएको छ। के भन्न चाहनुहुन्छ हजुर त युवा हुनुहुन्छ, यो प्लेटफर्म जुन अहिले बनाइदिनु भएको छ नि महानगरको टिमले, बालेन शाहको जसरी चर्चा छ, विराज भक्त श्रेष्ठ खेलकुद मन्त्रीको जसरी चर्चा छ, के भन्न चाहनुहुन्छ तपाईँहरू?
हामीहरूको यही भनाइ हो कि जसरी चाहिँ बालेन दाइले जसरी गरिरहनु भएको छ त्यस्तै नै सबै नेताहरूलाई गर्नुपर्ने हुन्छ, त्यसरी नै गर्नुपर्ने हो। त्यही चाहिँ हामीहरूको नि त्यही भनाइ हो एकदमै।
के हो हजुरहरू क्रिकेट खेल्नुहुन्छ कि हेर्ने मात्रै हो?
म खेल्छु आफ्नो गाउँको टुर्नामेन्ट, ब्याट्सम्यान।
के हो बलिङ कि ब्याट्सम्यान? तपाईँ ब्याट्सम्यान हो तपाईँ चाहिँ?
म चाहिँ खासै आजभोलि खेल्दैन, पहिला चाहिँ खेल्थेँ, आजभोलि चाहिँ यति कलेजमा पढाइको कारण आजभोलि म खेल्दैन, ऊ चाहिँ खेल्छ।
जे होस् मनैदेखि मनपर्छ,
मन त पर्छ।
मन त धेरै पर्छ।
त्यही भएर 9:30 बजे कार्यक्रम सुरु हुन लागेको पनि 3 बजे आउनुभयो अगाडि नै हेर्नको लागि के कस्तो छ भनेर है।
हो,
ल अन्तिममा छौँ, कसरी बेस्ट विशेष दिन चाहनुहुन्छ आजको यो ऐतिहासिक गेममा?
ऐतिहासिक गेममा हाम्रो टिम चाहिँ जित्नु पर्यो, त्यही हो हामीहरूको भनाइ।
त्यही हो, तपाईँको
एटलिस्ट लास्टमा जित्नु पर्यो, त्यही हो।
लास्ट दुवै टिमलाई बेस्ट अफ विसेस, जय नेपाल।
जय नेपाल, जय नेपाल, जित्नु पर्यो हाम्रो टिम।
जय नेपाल, जित्नु पर्यो।
अनि यो वर्ल्ड कप अब नेपाल गएको नि त दोस्रो पटक, त्यो चाहिँ नि लाइभ हेर्नलाई सबैले चाहिँ नि सँगै बसेर पक्का पनि जित्छ आज होइन, जित्नै पर्छ।
ओहो जित्नै पर्छ आज होइन?
त्यो खुसीसँगै मनाउन पनि अब हेर्न इन्जोय होइन, अब अमेरिका जान सकिँदैन, यहीँ बसेर पनि अब त्यहाँको जस्तै रमाइलो पाराले अब प्रत्यक्ष चाहिँ प्रसारण यहाँबाट हेर्नलाई हामीले पाइने जस्तो छ।
गेम सुरु त 9:15 तपाईँहरू अहिले दिउँसै आउनु भएको छ।
9:15मा यो अहिले के कसो काम भइरहेछ भनेर हेर्नलाई हो
के छ त तपाईँलाई त के मनपर्छ नेपालको चाहिँ होइन? अब सबै टिम 101 छ होइन, नेपालको चाहिँ बलिङ ब्याटिङ ओभरअल सबै राम्रो छ, यसपालि T20मा निकै राम्रो प्रदर्शन गर्छ भन्ने आश लिएको छ, तपाईँलाई के लाग्छ?
होइन, मलाई राम्रो गर्छ नै भन्ने लाग्छ। किन भन्दा
कसलाई अब धेरैले भनिरहेको छ सन्दीप लामिछाने गएको भए अझै राम्रो हुन सक्थ्यो प्रदर्शन भन्छन्।
हुन्थ्यो, त्यो त हो नि, अब ऊ त उत्कृष्ट खेलाडी हो, जान पाएनन्, त्यो कुरामा त अब सबै दुखी नै छन्। अब नेपाली पुरै अब चाहिँ 3 करोड नेपाली नै दुखी भएको अवस्था छ र पनि अब उहाँको अभाव त खड्किन्छ नै, र अरू बाँकी टिमले पनि राम्रो यसपालि अझ राम्रो गर्छन् भन्ने पूर्ण आश छ सबैलाई
ओहो, पहिला यस्तो यस्तो गल्ली गल्ली चोक चोकमा हुन्थ्यो, बिचमा यस्तो हरायो फुटबल, पहिला वर्ल्ड कप हुँदाखेरि हुन्थ्यो, हाम्रो नेपाल नगए पनि। यसपालि चाहिँ काठमाडौँ महानगरपालिका र खेलकुद मन्त्रालयले यो कार्यक्रम थालनी गरेको छ, के भन्न चाहनुहुन्छ यो?
होइन। यो जसले चाहिँ यो आयोजना गरेको छ उसलाई अब हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ।
कस्तो लाग्छ अब उता छेउमा सिप मेला चलाइराख्नु भएको छ महानगरको नेतृत्वले, बालेन शाह र सुनिता डङ्गलको हाई हाई भइरहेछ, उहाँहरूको नेतृत्वमा यो पनि भइरहेको छ, कस्तो लाग्छ हजुरलाई ठ्याक्कै भन्नुहोस् त बालेन शाह र सुनिता डङ्गलको काम?
शान्तिपूर्ण तरिकाले अब ठिक छ, राम्रो छ, राम्रो कामलाई त समर्थन गर्नै पर्छ होइन, राम्रो कामलाई सबैले समर्थन गर्छन्, सबैले चाहिँ स्याबासी दिन्छन्। यस्तै उत्कृष्ट कामहरू अझ नयाँ नयाँ कामहरू गर्दै जानुहोस् भन्ने मेरो चाहिँ एउटा मनोकामना पनि छ।
के छ प्रिडिक्सन, के छ तपाईँको चाहिँ आफ्नो होइन, तपाईँ पनि क्रिकेट लभर हुनुहुन्छ होइन, कति रनको लक्ष्य देला नेपालले आज?
त्यो सबै कुरा त मलाई अलि बढी थाहा छैन होइन, जो सबै अब क्रिकेट प्रेमीहरूसित सँगै हेर्ने निदो गरेको छु होइन, आफ्नो कामहरू थाती राखेर पनि आजलाई चाहिँ नि अब साँझको टाइम सबैजनासित माझमै बसेर यहाँ सबैसँग घर टिभीमा नहेरेर पनि यहाँ सबैजनासित हेर्ने एउटा निदो गरेको छु।
लगभग आज T20 सबै काम त्यागेर आज क्रिकेटको लागि समय दिने।
त्यागेर दिने।
म सस्मित पोखरेल, म प्रमुखज्यूको सचिवालयबाट।
आज फेरि काठमाडौँ महानगरले नै फेरि इतिहास रचेको छ एक खालको। यो धेरै पहिला पहिला त वर्ल्ड कपमा मात्रै, यो फुटबलको वर्ल्ड कपमा मात्रै यस्तो स्ट्रिमिङ हुन्थ्यो, फेरि काठमाडौँ महानगरपालिकाले यो थालनी गरेको छ भन्ने सुनेका छौँ हामीले। के कस्तो हुँदैछ प्रिपरेसन सर?
अब 10 वर्षपछि, योभन्दा अगाडि सन् 2014मा नेपाली विश्वकप खेल्ने मौका पाएको थियो। त्यो बेला पनि सबैजना एकदमै उत्साहित हुनुहुन्थ्यो। त्यो बेला पनि ठाउँ ठाउँमा बसेर स्क्रिनिङ भइरहेको थियो होइन। अब 10 वर्षसम्म हामी फेरि त्यो विश्वकप खेल्ने मौका हामीले पाएको थिएनौँ, तर अहिले आउँदै गर्दाखेरि त्यो 10 वर्षभन्दा पनि अझ बढी ऊर्जा पनि थपिएको छ टिममा। टिमले धेरै 10 वर्षभन्दा अगाडिको भन्दा बढी राम्रो पर्फर्म पनि गरिरहेको छ। त्यही हिसाबले खेलाडीहरू पनि धेरै माथि पुगिसक्नु भएको छ र अहिले आम जनतामा एकदमै उत्साह पनि एकदमै बढेको हुनाले चाहिँ हामी यता एउटा प्राइभेट कम्पनीसँग पनि हामी सहकार्य गरेर कसरी गर्न सक्छौँ त भन्दाखेरि अब त्यो एकदम एक्साइटमेन्ट, त्यो उहाँहरूको एकदमै उत्साह, नेपाल टिमले गरेको, नेपाल टिमलाई पनि हौसला मिलोस् भनेर सबैभन्दा ठुलो कहाँ गर्न सकिन्छ त भन्दाखेरि हामीले टुँडिखेल भन्ने हामीले सोच्यौँ। अनि खेलकुद मन्त्रालयको पनि सपोर्टमा हामी दुईवटा संस्थाहरू मिलेर चाहिँ यो गर्ने भन्ने हामी निर्णयमा पुग्यौँ।
भिड थाम्न सकिएला त? आज त मेयर साहब नै आउने भनेपछि यहाँ त ठुलो आज जमात आउन सक्छ।
होइन, टुँडिखेलमै गरिएको छ होइन, अब योभन्दा ठुलो त ठाउँै हुँदैन, जति सकिन्छ त्यता यता गर्न सकिन्छ, किन नसक्नु। अब सबैजना आफआफ्नो ठाउँमा बसेर सहयोग गर्नु नै भएको छ। हामीसँग प्रहरी नगर प्रहरीको पनि सहयोग छ, नेपाल प्रहरीको पनि सहयोग छ होइन, सबैजनाको सहयोग छ, सेक्युरिटीहरू पनि हुनुहुन्छ। यो अब छुट्टै छैन, हामीसँग छुट्टै छैन, गर्नै पर्यो नि।
बङ्गलादेशमा T20 भएको 2014 सालको तपाईँले जर्सी लाएर आउनु भएको छ होइन, पुराना यादहरू पनि आज ताजा गरिदिनु भएको छ।
हो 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 हो, मैले जतन गरेर राखेको थिएँ, 2014 पछि लगाएको थिएन, 10 वर्षपछि फेरि झिक्ने मौका पाइयो, एकदम खुसी छु।
मेयर साहबले जसरी के होइन, तपाईँ सचिवालयमा पनि हुनुहुन्छ, क्रिकेटको लागि केही योगदान गर्छु भनेको थियो, अहिले बिर्सेको हो कि बालेन शाहले भनिरहेछन् नि कतिपयले, बिर्सेको हो कि अथवा प्लानिङ गर्दैछन् बालेन शाहले भित्रभित्र?
होइन, त्यो बिर्सेको भन्ने त कुरै छैन, हामीले धेरै ठाउँबाट गरिरहेको छौँ होइन। 5 वर्षको कार्यकालमा भर्खर 2 वर्ष बित्यो, अरू 3 वर्ष बाँकी नै छ।
ओके।
2 वर्षमा अब सबै कुरा 2 वर्षमै गर्न सम्भव पनि हुँदैन। हामीले धेरै योजनाहरू ल्याइरहेका छौँ। उदाहरणको लागि हामीले नयाँ स्कुलहरू नै अलिकति खेलसँग, विशेष गरी खेलसँग जोडिने स्कुलहरू नै निर्माण गर्न सकिन्छ कि, जहाँ चाहिँ अलिकति खेलकुदसँग प्रेमी विद्यार्थीहरू जान मिल्छ कि, ट्रेनिङ सेन्टरहरू के गर्न सकिन्छ, त्यसमा गृह कार्य भइरहेको छ। जतिखेर समय आउँछ त्यसमा क्रिकेटको लागि, फुटबलको लागि, अन्य खेलको लागि पनि के गर्न सकिन्छ त्यो हुन्छ नै।
अब आज त नेपाल भर्सेस नेदरल्यान्ड होइन, आजको स्ट्रिमिङ त हुन्छ, 3 ठाउँमा तपाईँले भनिराख्नु भएको छ, अरू बाँकीको 3टा गेमको चाहिँ हुन्छ कि हुँदैन, के हो यो?
हजुर,
आज सुरु गरेर आजै अन्तिम हो कि के हो?
होइन, यस्तो छ, अरू बाँकी 3टा गेम भने बिहान 5 बजेदेखि छ, त्यसले गर्दाखेरि यस्तो खुल्ला ठाउँमा देखाउन अलिक गाह्रो छ। तर नेपाल अर्को राउन्डमा प्रवेश गर्यो भने फेरि त्यो के गर्न सकिन्छ त्यो हामी सल्लाह नै गरेर आएको छौँ। फेरि यस्तो बेलुका हुने भने फेरि गर्न चाहिँ सकिन्छ।
तपाईँ पनि क्रिकेट प्रेमी हुनुहुन्छ होइन, के छ आज चाहिँ तपाईँलाई कस्तो लाग्छ, नेपालले ब्याटिङ अगाडि पायो भने कतिको लक्ष्य दिला जस्तो केही प्रिडिक्सन छ तपाईँको तर्फबाट?
एकदमै एकदमै। अब यस्तो अब खेल हो होइन, जे पनि हुनसक्छ। हामी एकदमै पोजिटिभ भएर हेर्नुपर्छ, एकदमै पोजिटिभ छौँ। नेदरल्यान्ड्स भनेको नेपाल चाहिँ कहिले जित्ने हार्ने बराबरै भइरहेको टिम हो। टियुमा एकचोटि नेपालले 230 कटाएको थियो नेदरल्यान्डलाई होइन, 100भन्दा कम अल आउट गरेको थियो। हामी सक्छौँ, हामीसँग क्षमता छ, खेलाडीहरूले एकदम राम्रो खेलिराख्नु भएको छ, यता समर्थकहरूको त्यतिकै सपोर्ट छ, राम्रो हुन्छ भन्ने आशा गरौँ, त्योभन्दा बढी भन्न जरुरी भएन।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हाम्रो सर पनि हुन्छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म छिन्द्र खकुरेल, म खेलकुद मन्त्रालयमा सहकार्यमा छु अहिले चाहिँ।
हजुर चाहिँ केबाट? ए, खेलकुद मन्त्रालय र काठमाडौँ महानगरपालिका तपाईँहरू मिलेर यो ऐतिहासिक कार्यक्रम गरिराख्नु भएको छ
सहकार्यमा भनौँ न, अहिले हामी सहकार्यमा गरिरहेको छौँ।
सहकार्यमै। कस्तो हुँदैछ सर आजको यो कार्यक्रम, म्यानेजमेन्ट कस्तो हुँदैछ?
अब देखिहाल्नु म्यानेजमेन्ट सकेसम्म हामीले हाम्रो बेस्ट दिन खोजिरहेको छौँ, किनभने अब हामीले जति धेरै मान्छेहरू आएर हेरिदिनु भयो त्यति नै हामीलाई हौसला प्रदान हुन्छ। त्यसै भएर हामीले सकेसम्म यसलाई चाहिँ एकदमै राम्रो होस् भन्ने कामना गर्दछौँ।
खेलकुद मन्त्री पनि होइन भर्खरको यङ हुनुहुन्छ विराज भक्त श्रेष्ठ, जसरी पछिल्लो समय उहाँ फिल्डमै उत्रेर हरेक कुरामा सहयोग गरिराख्नु भएको छ। मेयर साहब पनि त्यस्तै हुनुहुन्छ खेलकुद जगतमा, उहाँले साथ सहयोग गरिराख्नु भएको छ। कस्तो हुँदैछ सहकार्य काठमाडौँ महानगरपालिका र खेलकुद मन्त्रालयको ठ्याक्कै?
खेलकुदमा त हरेक ठाउँ काठमाडौँ महानगरपालिकामा मात्र नभए देशैभरिसम्म खेलकुदको लागि चाहिँ खेलकुद मन्त्रालय सहकारी डेफिनेटली भइरहेकै छ होइन। त्यही पनि काठमाडौँ महानगरपालिकामा अब दुईजनाको युवाको जे होस् कुरा मिल्छ भनौँ न, अहिलेलाई दुईजना युवा हुनुहुन्छ, युवाको युवा मन्त्रालय र अब खेलकुद मन्त्री पनि एकदम युवा, बालेनजी पनि एकदम युवा भएर एकदमै ट्युनिङ मिल्छ जस्तो लाग्छ।
के छ आज कतिको मिस गरिराख्नु भएको छ? कतिपयले हामी जनतालाई सोद्धाखेरि पनि सन्दीप लामिछानेलाई मिस गरियो, तपाईँले
अब हामीले पनि सन्दीप लामिछानेलाई मिस गरेकै हो डेफिनेटली। मन्त्रालयबाट सन्दीप लामिछानेलाई लागि पहल पनि भएकै हो, मन्त्रालयबाट चिठी लेखे पनि हो, मन्त्रालयबाट परराष्ट्र मन्त्रालयबाट हामी नै त्यो भिसा दिने मामलामा त मन्त्रालय छैन। अब त्यो भएर मन्त्रालयले गर्ने प्रोसेसमा एकदमै डेफिनेटली गरेकै हो। अब नसकेपछि अरू देशको चिजमा हामीले भन्न त मिल्दैन नि, उहाँहरूको कानुन अनुसारै हो, त्यही भएर उहाँले भिसा नदिनु भयो होला सायद। उहाँको के छ डेफिनेटली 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 एकदमै excited, we are very exciting.
कतिको एक्साइटेड हुनुहुन्छ? हजुर त अर्गनाइजर पनि हुनुहुन्छ, ठुलो जिम्मेवारी छ तपाईँमा आज।
एक्साइटिङको लागि त हामी त तपाईँको एकदमै धेरै एक्साइटिङ हो। हामीले चाहिँ यो गेम अझ सेकेन्ड राउन्डमा पुगोस् भन्ने चाहना छ कि हामीलाई। सेकेन्ड राउन्डमा पुग्यो भने त सुपर एटमा पुग्यो भने त्यसपछि अरू देखाउन मिल्छ नि त, त्यसको लागि हामी धेरै एक्साइटिङ छौँ।
सुपर 8मा पुग्यो भने त होइन अझै देखाउन मिल्यो। के भन्न चाहनुहुन्छ आज मन्त्रीजी आउनुहुन्छ कि हुन्न? मेयर साहब त आउनुहुन्छ भन्ने हामीले हल्ला सुनेका छौँ।
होप आउनुहुन्छ, होप आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ।
होप आउनुहुन्छ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, हस्, welcome.